भनिन्छ तपाईमा 36वटा गुणहरू छन्। सबै मान्छेमा यो गुण हुन्छ भनिन्छ। क्वालिटिज है त, एकदमै इम्पोर्टेन्ट क्वालिटी तपाईको के हुन सक्छ? मलाई मान्छेको जीवनमा यति इम्पोर्टेन्ट है, एकदमै आर्टिस्टिक, एकदमै स्किल्ड क्वालिटी एउटा हुँदो रहेछ के। म एउटा यसको बारेमा स्टोरी भन्छु है। आजभन्दा हजारौँ वर्ष पहिले जस बेला पैसा हुँदैन थियो, सामान साट्नु पर्थ्यो, हामीले आफ्नो आवश्यकताको चिजहरू लिनलाई हामीले अरूलाई चाहिएको सामानहरू दिएर आफूलाई आवश्यक पर्ने सामानहरू ल्याइन्थ्यो। दुईवटा छोराहरू थिए एकजना मान्छेको, र ती मान्छेले आफ्ना दुईवटा छोराहरूलाई, जेठो छोरालाई चामल दिएर र कान्छो छोरालाई पिठो दिएर पठाए कि यी चिजहरू तिमीले साटेर हामीलाई तेल चाहिएको छ, तेल लिएर आउनु है त भनेर पठाइसकेपछि ती दुईवटा छोराहरू आफ्नो गन्तव्यमा लाग्छन् र जेठो छोरो यस्तो ठाउँमा पुग्छन् चामल लिएर जहाँ मान्छेहरू जम्मा भइरहेका हुन्छन्, त्यो एउटा कराउट हुन्छ है त। अनि उनले आफ्नो कुराहरू सबै राख्छन्, मलाई तेल चाहिएको छ, मेरो चामल राखिदिनुहोस्, तेल दिनुहोस् भनिसके पश्चात त्यहाँ भएका एकजना मान्छेले भन्छन्, हाम्रो एउटा ठुलो समस्या छ है, तपाईँले यो समस्या समाधान गर्नुभयो भनेदेखि हामी तेल दिएर पठाउँछौँ, तपाईँ चामल हामीलाई दिनु पनि पर्दैन है भनिसकेपछि उनले समस्या के हो भनेर प्रश्न गर्दा तिनी मान्छेले भन्छन्, यो दशरथको बुवाको नाम के थियो, त्यो बारेमा हामीलाई कुनै आइडिया भएन है, त्यसको हामीलाई एकदमै आवश्यक छ के है त, केही त्यो बारेमा हामीले निर्णय गर्नुपर्नेछ, त्यसले केही एउटा डिसाइड गर्ने हामीलाई आधार तय गर्नु छ। तसर्थ तपाईँले यो भनिदिनु भयो भने एकदमै हामी आभारी हुन्थ्यौँ र तपाईँलाई हामी तेल पनि दिएर पठाउने थियौँ भनिसके पश्चात उनी मान्छेले धेरै बेर सोचे, प्रयास गरे कि दशरथको बुवाको नाम थाहा छ कि भनेर, तर उनले आफ्नो जो ब्रेन है, हार्ट सबै ठाउँ खोजे के, तर त्यो नामै भेटाउन सकेनन्। र उनले अन्तमा के भन्यो त, माफ गर्नुहोस्, मैले दशरथको बुवाको नाम थाहा भएन भनेपछि अनि त्यो शर्त बमोजिम उनीहरूले चामल राखिदिएनन् र तेल पनि दिएनन्। त्यो सकियो। त्यसै गरी फेरि घुम्दै फिर्दै उनको भाइ पनि त्यही ठाउँमा आइपुगे, कान्छो छोरा पनि त्यही ठाउँमा आइपुगे जसले पिठो लिएर आएका थिए। अनि उनले आफ्नो दाइले जस्तै आफ्नो सबै कुराहरू भनिसके पश्चात यताबाट फेरि पनि त्यही कुरा आयो। आइसके पछि ती पिठो लिएका अर्थात् उसको भाइ र कान्छो छोराले भने, यो त सहज कुरो हो, म जान्छु है भनेर भने। नाम के हो त भन्ने सन्दर्भमा उनले नाम भनिदिए, ए दशरथको बुवाको नाम त नौरथ हो, दशरथ पछि त नौरथ, बाजेको नाम आठ रथ, चिन्ता किन गर्नुहुन्छ, अब जति पनि पुर्खाको नाम हुन्छ एक घट्दै जान्छ र त्यही रथबाट नाम बनेको, अब यसरी बनाइएको नाम हो, तपाईँले यसलाई यसरी नै थाहा पाइहाल्नुहुन्छ। अब बाजा बुवाको मात्रै किन, बाजे सबै पुर्खाको नाम तपाईँले थाहा पाउनुहुन्छ, यही नै हो भनिसकेपछि ती मान्छेहरू एकदमै खुसी भयो कि ए हामी त बाउको मात्रै खोजेका थियौँ त होइन, बाजेको पनि थाहा हुने भयो, अनि त्यसपछि गएर सबैको होइन उनको पुर्खा नै थाहा हुने भयो। उनी धेरै खुसी भएर पिठो नल्याइकन तेल दिएर पठाए। अब त्यहाँबाट सुरु भयो है एउटा फकलोड कि है, एउटा अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामलै बिक्दैन भनिन्छ, त्यहाँदेखि नै सुरु भयो। त्यसर्थ लाइफमा चाहिँ के रहेछ त, एउटा यस्तो बोली हामी बोल्न सक्ने एउटा जो कला छ नि त्यो मान्छे, त्यो एउटा ठुलो स्ट्र्याटेजी रहेछ कि, त्यसले धेरै मान्छेलाई सक्सेसफुल बनाउँछ कि। धेरै पढेका मान्छेहरू नै तिनीहरूको लाइफमा सक्सेस भएका छैनन् है। सक्सेसफुल किन भएनन् भनेदेखि उनीहरूले आफ्नो जो बोली भाषा जो यो छ नि, जो कम्युनिकेसन स्किललाई उनीहरूले एउटा सेलै गर्न सकेनन् कि, त्यो सेल भएन, त्यो बिक्री नै भएन कि बजारमा। तसर्थ उनीहरू असफल हुन पुगे। र कतिपय मान्छेहरूले बोलेर नै चाहिँ होइन थुप्रो पैसा कमाएको छ कि। हेर्नु न, धेरै मान्छेहरू हाम्रो गाउँघरमा एउटा त्यस्तो आर्ट छ कि कलामा, उनीहरूले सहजै धेरै पैसा अमेरिकामा गएर कमाउने भन्दा बढी पैसा कमाइरहेको छ। तसर्थ हामीले नानी बाबुहरूलाई भन्नुहुन्छ कि होइन, प्यारेन्ट्सहरूले, सर मेरो बच्चा त धेरै बोल्छ। अरे बोल्ने त्यो भनेको एउटा ठुलो कला हो है। हामी त्यो स्ट्र्याटेजी चाहिँ हामी हुनुपर्छ। Communication is the most important है, सबैको लागि हो कि। तसर्थ हामीले आफ्नो बालबालिकालाई एउटा बोल्न सक्ने क्षमताको विकास अवश्य गर्नुपर्छ। Thank you for watching the video. यदि तपाईलाई यो भिडियो यस्तो कुराहरू मनपर्छ, हामी केही कुराहरू सिक्नुको लागि हो भनेदेखि अवश्य पनि गुरुदेव इङ्ग्लिस एडु अर्थात् @kumar sir 065लाई सर्च गर्नुहोस्। अवश्य पनि तपाईले हामी चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस ग्रामर र विद्यार्थी भाइ बहिनीको लागि है एउटा इक्जाममा सोधिने क्वेसन्सहरूको पनि हामी सल्युसन भनिरहेका हुन्छौँ र हामी यहाँ how to teach, how to learn इङ्ग्लिसको हामी क्लास पनि हैन भइरहेको छ। प्लिज सब्सक्राइब गर्नुहोस्, लिभ कमेन्ट डेफिनेटली है, अफकोर्स गर्नुहुनेछ। Please help me, thank you once again.